ओलीले संसदमा सार्वजनिक गरे 7 बुँदे सहमति, 2084 को चुनाव देउबा सरकारले गराउने। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिए। उपसभामुख विवादमा सुमनाको प्रतिवाद, चरित्र हत्याका लागि तयार छैनौं। बंगलादेशबाट काठमाडौँ फर्किए नेपाली विद्यार्थी, बेचन पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरण रिट, आइतबारको सुनवाई स्थगित। 3 दिनपछि न्यू रोडबाट फिर्ता भयो महानगरको डोजर, फुटपाथ विस्तार अलपत्र। दैलेख पेट्रोल अन्वेषण, 2 महिनामा 1 किलोमिटर तल पुग्यो ड्रिलिङ पाइप। एसिसी महिला एसिया कप क्रिकेट आज नेपाल र पाकिस्तान भिड्ने। न्यू रोड विवाद, सडकमै टेबल कुर्सी राखेर काम गर्न थाले वडाध्यक्ष चिनकाजी महर्जन। विपदमा परी मृत्यु हुनेको संख्या 128 जना पुग्यो। सिमताल पहिरो अपडेट, बेपत्ता र बस यात्रीको खोजीमा जुट्यो भारतीय टोली। आज यो स्थानमा भारी वर्षा हुने, सतर्कता अपनाउन विभागको अनुरोध। प्रधानमन्त्री ओलीको संयोग, 4 वर्ष अघि गरेको नियुक्ति विवादमा अहिले फैसला कुर्दै। उपसभामुख विवादमा रासोपाले भन्यो, आर्थिक लेनदेन भएको प्रमाण फेला परेको छैन। पाल्पामा 74 जनामा डेङ्गु संक्रमण। कवाडीमा दिन लागि 106 वर्ष पुरानो दमकल मर्मतपछि सञ्चालनमा। र केदारनाथ यात्रा मार्गमा पहिरो जाँदा 3 श्रद्धालुको मृत्यु, 8 घाइते। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शकवृन्द अब सुनौ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको चरित्र हत्या गर्न खोजेको भन्दै आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभामा आइतबार बसेको बैठकमा श्रेष्ठले अमुक मान्छेलाई भिजा दिनुपर्छ भनेर सदन र सडकमा आन्दोलन भएको स्मरण गरिन्। तर अहिले उपसभामुखमाथि प्रश्न उठाइएको भन्दै उनले भनेकी छिन्, आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको लेटर प्याडमा के के निस्किएको छ हेरौँ र साँच्चीकै पद्धति बनाऊ। उपसभामुखको विषयमा अनावश्यक मिडिया ट्रायल भएको उनले बताएकी छिन्। सहजै मानव तस्करीको आरोप समेत लगाएको भन्दै उनले भनिन्, यति सजिलै मानव तस्करी ल डिक्लियर गर्नुहोस् त, भुटानी शरणार्थी कसले गरेको हो भनेर सांसद श्रेष्ठले अगाडि भनिन्। एउटा महिला जसले यस्तो कठिन समयमा यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नुहोला, साँच्चै छानबिन गर्ने हो भने राजसभा तयार रहेको उनले बताइन्। तर निरन्तर मिडिया ट्रायल गरेर एउटा भाष्य बनाउन खोजिएको भन्दै सुमनाले भनिन्, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि संवैधानिक परिषदमा एमालेको 2वटा, माओवादीको 2वटा, राजसभाको एउटा, अल्पमतमा पर्यो भनेर हो भने माग्नुहोस् न, माग्नुहोस् दिउँला। आफ्नो भयभरको जायजथा अनाथ आश्रममा दिने महिलाको चरित्र हत्या गर्न खोजिएको भन्दै रासोपा सांसद सुमनाले भनिन्, विधि पद्धति बसाउने हो भने सबैका लागि बनाऊ, हामी त्यसका लागि तयार छौँ, नत्र चरित्र हत्याका लागि पटक्कै तयार छैनौँ उनले भनेकी थिइन्। त्यस्तै आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिएका छन्। नेपाली काङ्ग्रेस लगायत दलहरूको समर्थनमा ओली 30 असारमा प्रधानमन्त्री नियुक्त भएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति आइतबार प्रतिनिधि सभा बैठकमा सार्वजनिक गरेका छन्। प्रतिनिधि सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव राख्ने क्रममा उनले दुई दलबीच भएको 7 बुँदे सहमति सार्वजनिक गरेका हुन्। उक्त सहमति अनुसार पहिलो चरणमा 2 वर्ष सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने र त्यसपछि 84 को चुनावसम्ममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री ओलीले सुनाएको 7 बुँदे सहमति पत्रमा के छ त? नम्बर 1, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न। नम्बर 2, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भएपश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुसारको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। नम्बर 3, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गर्ने। नम्बर 4, राष्ट्रिय सहमति सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म काङ्ग्रेस सभापति शेरबहादुरले नेतृत्व गर्ने। त्यस्तै नम्बर 5, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही अनुसारमा सरकार सञ्चालन गर्ने। नम्बर 6, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। नम्बर 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन।
गर्ने, जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले न्यू रोडबाट डोजर हटाएको छ। न्यू रोडमा फुटपाथ विस्तारका लागि प्रयोग गर्न ल्याइएको डोजर 3 दिनपछि जुद्ध शालिगबाट महानगर फिर्ता भएको हो। फुटपाथ विस्तारका लागि फुटपाथ विस्तार गर्न गएको डोजर फिर्ता भएपछि फुटपाथ विस्तार अलपत्र परेको छ। न्यू रोड क्षेत्रमा सडकको बायाँ साइड खनेर राखिएको छ। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भएको न्यू रोडमा स्थानीयको विरोधपछि काम अवरुद्ध भएको छ। 3 दिनदेखि काम अघि बढ्न नसकेपछि सडक खन्न लागि डोजर आज बिहान 7 बजे स्थानीयको दबावमा हटाइएको हो। शुक्रबारदेखि स्थानीयले फुटपाथको विरोध गर्दै अवरोध गरेका थिए। स्थानीयको अवरोधपछि काम अघि बढ्न सकेको थिएन। स्थानीयहरू शुक्रबार दिनभर आन्दोलनमा उत्रिएका थिए भने मेयर बालेन शाहको समेत पुतला दहन भएको थियो। साथै उनीहरू टेन्ट टाँगेर रातभर त्यहीँ बसेका थिए। महानगरले स्थानीयसँग सहमति खोज्ने प्रयास गरे पनि सफल हुन सकेन। 22 नम्बरको वडाध्यक्ष चिनीकाजी महर्जन पनि फुटपाथको विरोधमा उत्रिएका थिए। त्यस्तै त दैलेखमा जारी पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 2 महिनामा 1 किलोमिटर तलसम्म ड्रिलिङ पाइप प्रसारणको ड्रिलिङ पाइप पसाएको बताइएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषण कार्य जारी छ। जमिनमुनि 4 किलोमिटरसम्म ड्रिलिङ पाइप घुसाएर प्राप्त नमुना परीक्षण पश्चात मात्र पेट्रोलियम पदार्थ भए नभएको यकिन हुनेछ। परियोजनामा कार्यरत खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले मुलुक समृद्धिको मार्गरेखा मानेर काम गरिरहेको बताएका छन्। उनका अनुसार जमिनमुनि पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य ससाना पाइप विस्तार गर्दै निरन्तर ड्रिलिङको काम भइरहेको उनले बताए। जमिनमुनि 300 मिटर तल ग्यासका साना कणहरू भण्डारण हुने आशंका गरिएको छ। ड्रिलिङका क्रममा ग्यासको जोखिम न्यूनीकरण गर्न होलभित्र छुट्टै पाइप जडान गरिएको छ। ड्रिलिङका क्रममा अनुमान गरेभन्दा कडा चट्टानहरू भेटिएका छन्। ती चट्टानलाई छेड्न चिनिया प्राविधिकहरूले नयाँ प्रविधिको मेसिन चीनबाट मगाएका छन्। उक्त मेसिन आउने बित्तिकै ड्रिलिङ कार्यलाई तीव्रता दिइने त्रिपाठीले बताएका थिए। थप 3 किलोमिटर ड्रिलिङ गर्न 6 महिनासम्म लाग्ने अनुमान समेत गरिएको उनले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, बङ्गलादेशबाट करिब 56 जना विद्यार्थी काठमाडौँ आइपुगेका छन्। आइतबार बिहान बङ्गलादेशबाट उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। बङ्गलादेशमा आन्दोलन चर्किएपछि उनीहरू त्यहाँ रहँदै आएका झन्डै 3000 नेपाली सुरक्षित साथ नेपाल फर्कने क्रम सुरु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 800 भन्दा बढी चिनिया नेपालका लागि रवाना भइसकेका छन्। तीमध्ये केही हवाई मार्ग र केही स्थलमार्ग हुँदै नेपाल आउँदैछन्। अन्य पनि आफूलाई पाएक पर्ने गरी नेपाल फर्किरहेका छन्। मन्त्रालयले बङ्गलादेशमा बढ्दै गएको आन्दोलनका कारण त्यहाँ रहेका नेपालीहरूको सकुशल स्वदेश फिर्ताका लागि सरकारले विभिन्न निकायसँग समन्वय गरिरहेको भन्दै भारतीय सीमा हुँदै वा भारत हुँदै नेपाल आउन चाहने विद्यार्थीलाई सहजता प्रदान गरिदिनका लागि दूतावास मार्फत कुराकानी भइसकेको जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणका क्रममा प्रहरी हिरासतमा रहेका बेचन झा पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको छ। झाका एका घरका छोरा नाता पर्ने दिवांशु झाले असार 30 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेको खुलेको हो। सर्वोच्च अदालतले आइतबार उक्त रिट उप न्यायाधीश बालकृष्ण ढकालको इजलासमा सुनवाई तोकेको थियो। तर निवेदक झाका अनुसार व्यवसायीको अनुरोधमा रिटमाथिको सुनवाई स्थगित भएको सर्वोच्च स्रोतले जनाएको छ। बेचन असार 15 गते पश्चिमी तराई कञ्चनपुरको भारतीय सीमाबाट पक्राउ परेका थिए। त्यसयता उनी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। त्यस्तै एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत आज नेपाल र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको दम्बोला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने उक्त खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा पुग्ने लक्ष्यका साथ नेपाल मैदानमा उत्रनेछ। प्रतियोगिताको पहिलो खेलमा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको थियो। पाकिस्तानमा पनि पहिलो जित निकाल्ने उद्देश्यका साथ खेल्नेछ। यसअघि भएको खेलमा पाकिस्तान भारतसँग 7 विकेटले पराजित भएको थियो। सन् 2016मा भएको एसिया कपमा यी दुई टोलीको भेट भएको थियो। पाकिस्तानले नेपाललाई 9 विकेटले पराजित गरेको थियो। त्यस्तै 4 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारसहित 52 संवैधानिक निकायमा गरेको नियुक्ति सम्बन्धी विवाद अहिले टुङ्गिएको छैन। संयोगले केपी शर्मा ओली प्रधानमन्त्री फेरि भएका छन्, तर उनको यो कार्यकालमा भने उक्त मुद्दाले किनारा बनाउने सम्भावना बढेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले भदौ 19 गतेको यो मुद्दाको पेशी तोकेसँगै दुईवटा संयोग जोडेका छन्। पहिलो संयोग 4 वर्षअघि ओलीले गरेका नियुक्ति अहिले उनी नै प्रधानमन्त्री भएको समयमा न्यायिक परीक्षण हुने भएको छ। दोस्रो संयोगका रूपमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले संवैधानिक इजलासको नेतृत्व गरेर आफ्नो कार्यकालको अन्तिम मुद्दा सुनवाई गर्नेछन्।
त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले सडकमा टेबल कुर्सी राखेर वडाको काम सुरु गरेका छन्। 22 नम्बर वडाका वडाध्यक्ष महर्जनले महानगरले न्यू रोड फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नलिएसम्म वडाको काम सडकबाट गर्ने भन्दै सडकमै काम थालेका हुन्। उनले महानगर विरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै सडकबाटै वडाको काम सुरु गरेको बताए। धर्मपथ सडक खण्डको नेपाल ब्याङ्क जाने बाटोमा धरनाको लागि बनाइएको पालभित्रबाट काम सञ्चालन गरेको उनले बताएका छन्। उनले वडाध्यक्षको नेमप्लेट र कुर्सी टेबल राखेर 9:55देखि काम सुरु गरेका छन्। उनले भनेका छन्, महानगरपालिकाको फुटपाथ विस्तार निर्णय फिर्ता नलिन्जेलसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल ब्याङ्क जाने बाटोमा धरनाको लागि बनाइएको पालभित्रबाट सञ्चालन गर्छौँ, उनले भनेका थिए। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले देशभर साधारणतया बदली रहेको जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी र बागमती प्रदेशका पहाडी भूभाग लगायतका गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका केही स्थान तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशका धेरै स्थान, कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभामुख इन्दिरा राणा मगरको विवादित पत्रबारे खण्डन गरेको छ। रासपाले विज्ञप्ति जारी गरी विभिन्न सञ्चार माध्यममा उपसभामुख राणा मगरको पत्रबारे प्रकाशित समाचारप्रति ध्यान आकर्षण भएको भन्दै सोबारे पार्टीमा सूचना आएपछि तुरुन्तै सोधखोज गरिएको बताएको छ। भिजा अन्तर्वार्ताका लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन नसकेको रासपाले बताएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सम्बन्धित भनिएका व्यक्तिहरूसँग राजसभा उपसभापति डिपी अर्यालले गरेको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको पनि बताए। पार्टीका कार्यवाहक प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विभिन्न कूटनीतिक निकायसँग एवं जानकारहरूसँग बुझ्दा धेरै राजनीतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन भिजाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास पाइएको छ। उपसभामुखज्यू लगायतका अन्य नेताहरूले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रासपा सधैँ तयार रहेको जानकारी गराउन चाहन्छौँ, उनले भनेका थिए। त्यस्तै पाल्पामा यो वर्ष 74 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। जिल्लाभित्रका 42 र बाहिरी जिल्लाबाट उपचारका लागि आएका 32 जना गरी सो सङ्ख्यामा डेङ्गी सङ्क्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। जिल्लाका विभिन्न स्थानीय तहहरू र तानसेन स्थित युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि आउने बाहिरी जिल्लाका नागरिकमा सङ्क्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले जानकारी दिएका छन्। पाल्पाको हकमा सङ्क्रमित मध्ये सबैभन्दा धेरै तानसेन नगरपालिका र कम सङ्क्रमित तिनाउ गाउँपालिकामा रहेका छन्। यो वर्ष असार महिना लागेपछि सबैभन्दा धेरै सङ्क्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी टीकाराम अधिकारीले बताएका छन्। जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य शाखा मार्फत खोज र नष्ट गर अभियान सञ्चालन गरी सचेतना फैलाउन स्वास्थ्य कार्यालयले परिपत्र गरेको छ। डेङ्गी एसिड जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। त्यस्तै यता ललितपुर महानगरपालिकाले 106 वर्ष पुरानो दमकल मर्मतपछि सञ्चालनमा आएको छ। झन्डै 40 वर्ष यता प्रयोगमा नआएको उक्त दमकल मर्मत सम्भार गरेर आजबाट सञ्चालनमा ल्याएको हो। उक्त दमकलका मोहन प्रसाद नहकर्मीले मर्मत गरेका हुन्। विभिन्न देशबाट आवश्यक पूर्जा सङ्कलन गरेर नहकर्मीले दमकल प्रस्तुत मर्मत गरेका हुन्। दमकललाई ललितपुर, काठमाडौँ र भक्तपुरमा परीक्षण गरिने ललितपुर नगर प्रहरी प्रमुख सीताराम हासेतुले जानकारी दिएका छन्। यो दमकल प्रयोगमा आएसँगै ललितपुर महानगरसँग रहेको दमकलको सङ्ख्या 6 पुगेको छ।
त्यस्तै वर्गको समाचार, यस वर्षको मनसुन अवधिमा विपत्तिमा परेर आजसम्म 128 जनाको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मनसुन सुरु भएको दिन गत जेठ 28 गतेदेखि आजसम्म 42 दिनको अवधिमा अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी आज दिउँसोसम्म 128 जनाको मृत्यु भएको र 143 जना घाइते भएका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी, पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मधेसमा 5, बागमतीमा 22, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णालीमा 7 र सुदूरपश्चिममा 9 जनाको ज्यान गएको छ। बाढीका कारण 182 घर डुबानमा परेको तथा 228वटा घर, 83 गोठे, 43 पुल र एक विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदमा परी 589वटा पशु चौपाया मारिएका छन्। उक्त अवधिमा विपदका घटनाबाट 3779 घर परिवार विस्थापित भएका छन्। त्यस्तै त केदारनाथ यात्रा मार्गमा पहिरो जाँदा 3 जना श्रद्धालुको निधन भएको छ। बीबीसीका अनुसार आइतबार बिहान चिरबासा क्षेत्र अन्तर्गतको गौरीकुण्ड केदारनाथ पदमार्गमा पहिरो जाँदा अन्य 8 जना घाइते भएका छन्। घाइते सबैजनालाई अस्पताल लगिएको छ। समाचार संस्था पीटीआईले घटनाबारे थप विवरण आउन बाँकी रहेको स्थानीय प्रहरी प्रशासनले जनाएको छ। दुर्घटनापछि उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आफ्नो एक्स ह्यान्डलमा केदारनाथ यात्राको क्रममा पहिरो गएको र 3 जनाको ज्यान गएको घटनाबारे दुःख व्यक्त गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।